साल असार 27 गतेका दिन यस ताजाकोट गाउँपालिकामा साक्षरता गाउँपालिका घोषणा कार्यक्रमको अवसरमा हुन गइरहेको अन्तर्मावि स्तरीय वक्तृत्व कला प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस मञ्चमा आसीन अन्य अतिथिगणहरू, शिक्षा शाखा प्रमुखज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र एवं प्रतिनिधिज्यू, जनताका अमूल्य मतलाई कदर गर्दै रात दिन जनताको सेवातर्फ खटिरहनुभएका यस ताजाकोट गाउँपालिकाका सत्ताधारी जनप्रतिनिधिज्यू, प्रमुख एवं प्रतिनिधिज्यू, स्वास्थ्य शाखा प्रमुखज्यू, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यू, समय हेरेर बसिरहनुभएका समय पालकज्यू, पत्रकार, सुरक्षाकर्मी, मेरो कला र क्षमतालाई काँटी र दाडीमा हालेर दुधको दुध र पानीको पानी छुट्याउनको निम्ति बसिरहनुभएका निर्णायक मण्डलज्यू, समय हेरेर बसिरहनुभएका समय पालकज्यू, मसँग प्रतिस्पर्धाका रूपमा आउनुभएका मेरा प्रतिस्पर्धी सहपाठी मित्रहरू र यस कार्यक्रमलाई शोभायमान बनाउनको निम्ति आफ्नो असार मासको कामलाई छाती राख्दै यस कार्यक्रमलाई प्रमुख मान्दै यहाँ उपस्थिति आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म आशिष ढकाल र मेरो विद्यालय श्री चन्द्र प्रकाश माविको तर्फबाट सानो अनुसार ढोक तथा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस बहुक्षेत्रीय पोषणको महत्त्व भन्ने शीर्षकमा आफ्ना दुई चार भनाइहरू राख्न पाउँदा आफूले आफैलाई भाग्यमानी ठानेको छु। सामान्यतः सर्वप्रथममा पो उपसर्ग लागेर पोषण शब्द निर्माण भएको हो, जसको अर्थ पोषिलो वा पौष्टिक खाद्यवस्तु भन्ने बुझिन्छ। यसरी मानव शरीरको विकास र सुरक्षाका निम्ति पौष्टिक खाद्यवस्तुको आवश्यक पर्दछ। पोषणभित्र कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज, चिल्लो पदार्थ जस्ता पक्षहरू पर्दछन्। यी तत्त्वहरूले बालबालिकाको वृद्धि र विकासमा सकारात्मक भूमिका खेल्ने गर्दछन्।